गर्दा एकचोटि चाहिँ के हुन्छ भन्दा कृष्ण आराम विश्राम गरिराख्नुहुन्छ र त्यति नै बेला अर्जुन आएर तपाईँको चाहिँ दुर्योधन आउँछन्, दुर्योधन र अर्जुन आउँछन्। दुर्योधन चाहिँ तपाईँको शिरमा माथि गएर बस्नुहुन्छ भने अर्जुन चाहिँ तपाईँको चरणमा गएर बस्नुहुन्छ। त्यस पछाडि जब भगवान श्री कृष्णले आँखा खोल्नुहुन्छ, आँखा खोलिसके पछाडि उहाँले भन्नुहुन्छ कि भन अर्जुन के थियो भनेर सोध्नुहुन्छ। होइन होइन, म पहिला आएको थिएँ भनेर दुर्योधनले भन्छ। अब तिमी पहिला आयो नि, उहाँ पहिला आयो नि, मेरो आँखाले पहिला अर्जुनलाई देख्यो र अर्जुन तिमीभन्दा साना पनि छन्, त्यही भएर अर्जुनले भन्ने अधिकार हुन्छ भनेर भनिसके पछाडि तपाईँको अर्जुनलाई उहाँले भन्नुहुन्छ कि के रोज्छौ, नारायणी सेना या म भन्दाखेरि चाहिँ अर्जुनले म हजुरलाई रोज्छु। कुनै पनि केही पनि नसोचिकन उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले म हजुरलाई रोज्छु भनेर अर्जुनले भन्नुहुन्छ। यता दुर्योधन भित्रभित्र त एकदमै खुसी देखिन्छ, तर बाहिर चाहिँ यसो सेन्टी भयो जस्तो गरेर उसले कृष्ण के गर्ने, अब मलाई त रोज्न तपाईँ नै थियो, तर पनि अब अर्जुनले रोजिसक्यो, ठिक छ ठिक छ, म नारायणी सेना नै लिउँला भनेर चाहिँ ऊ यसरी चाहिँ एउटा नाटक गर्छ। र जब त्यो स्थलबाट बाहिर निस्किए पछाडि ऊ मक्क पर्दै खुसी हुँदै शकुनीसँग आफ्नो मामासँग गएर, मामा आज म धेरै नै खुसी छु, त्यो अर्जुन मूर्खले चाहिँ कृष्ण र नारायणी सेनामा कृष्णलाई रोज्यो, मैले नारायणी सेना पाएँ, अब हाम्रो विजय हुन्छ भनेर चाहिँ दुर्योधन मक्ख पर्छ। शकुनीले भन्नुहुन्छ, ए मूर्ख, के गरेको यस्तो, तँलाई यति पनि विवेक विचार आएन कि नारायणी सेना भन्दा कृष्ण शक्तिशाली छ, कृष्णसँग सबै शक्ति छन् भनेर भनिसके पछाडि यसरी चाहिँ उनीहरूबिच चाहिँ संवाद हुन्छ। वास्तवमा भन्यो भने यदि हाम्रो जीवनमा पनि एकातिर भौतिक यश आराम सम्पत्ति छ र अर्कोतिर कृष्णलाई चुज गर्नुपर्नेछ, यदि कृष्णलाई रोज्नुपर्नेछ भने हामीले कुनै पनि निसन्देह हामीले के गर्नुपर्छ भन्दा भगवान श्री कृष्णलाई रोज्नुपर्छ।